मी, हजुरलाई दसैँ भनेपछि के याद आउँछ?
मलाई दसैँ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा आफ्नो गाउँको याद आउँछ। मेरो गाउँ ओखलढुङ्गाको याद आउँछ। गाउँको दसैँ सहरको भन्दा एकदम छुट्टै अनि फरक तरिकाको हुन्छ। अनि प्लस बचपनको यादहरू आउँछ, साथीहरूसँग खेलेको चङ्गा उडा।
एक्सक्युज मी, हजुरलाई दसैँ भनेपछि के याद आउँछ?
मलाई नयाँ लुगाको याद आउँछ होइन, अनि घुमेको सानो बच्चा बेलामा हिँडेको याद आउँछ।
हेलो, एक्सक्युज मी, हाम्रो वर्ष दिनको महाचाड विजय दशमी भन्दा हजुरलाई के याद आउँछ?
विजय दशमी भन्दा चाहिँ यो बालकपनको चाहिँ मलाई याद आउँछ, किनभने बालकपनमा चाहिँ चाडबाडमा चाहिँ नयाँ कपडा, माछा मासु त्यस्तो चाहिँ अब बच्चा बेला खान पाउँदाखेरि चाहिँ बच्चाको याद आउँछ मलाई।
हेलो, एक्सक्युज मी, हजुरलाई दसैँ भनेपछि के याद आउँछ?
दसैँ भनेपछि रमाइलो याद आउँछ।
हजुर। एक्सक्युज मी, हजुरलाई दसैँ भनेपछि के याद आउँछ?
मलाई दसैँ भनेपछि अब त्यही हो, फ्यामिली टुगेदर, गेट टुगेदर भयो, फ्रेन्ड्सहरूसँग चङ्गासँग उडाउने, मासु खाने, रक्सी खाने, त्यही हो, रमाइलो नै त्यसमै हो। Thank you.
तपाईँ पनि कमेन्ट गर्नुहोस्, हजुरहरूलाई दसैँ भनेपछि के याद आउँछ?